नेपालगञ्जकै सबभन्दा नजिकको हाइट मा जाने भनेर तयारी भइरहेछौँ। यहाँ साथीहरूसँग पनि कुराकानी भइरहेको छ, तर यहाँ हल्का आजको यो बर्सात चाहिँ बिस्तारै बिस्तारै झन् बढ्दै गइरहेको अवस्थाले अन्यल सिर्जना गरिरहेको छ। अनि दुईजनै हो त त्यहाँ तयारी?
दुईजनै रेडी पोजिसनमा।
ए अब के गर्ने त्यहाँ सबै यहाँ बरु निस्किएर 1-2 किलोमिटर हिँडिसकेपछि पानी पऱ्यो भने त केही फरक पर्दैन कि। रेनकोट चाहिँ छैन भन्ने कुरा आयो। मसँग पनि रेनकोट त छ, तर पानी चाहिँ बाहिर फाल्दैन, त्यसले सबै भित्र लिन्छ। गाउँपालिकालाई जोड्ने यो बाँकेको राप्तीको पुल हो। जो हामी 10 किलोमिटर अगाडि जान्छौँ र यो अब यहाँ बायाँपट्टि बैजापुर सुइया बगौडा सिधै जाँदा सुइया बगौडाको यो हामी अहिले निबुवाटार भन्ने ठाउँमा यो के अरे माइली कान्छी नास्ता पसलमा चाहिँ नास्ता भइरहेको छ। यो के को नास्ता हो सर?
यो प्याजको सागको पकौडा।
यहाँ अरू पनि केही चिज बन्दैछ है। यहाँको यहाँ त्यो ऊ पनि बन्दै रहेछ,
जेरी।
जेरी जिलेबी भन्छ कि जेरी भन्छ यो जिलेबी।
जिलेबी।
हामी यो चिया खाने तयारीमा छौँ। चिया बन्दैछ। एउटा चिनी हालिदिनुहोस् न। अलिक खानु। पकौडी चाहिँ मिठो छ है एकदम। अब निबुवाटारमा हामी अहिले चिया खानेछौँ। कति लाग्ने हो के हो?
लाग्दैन, एक घन्टा, एक घन्टा लाग्ला धेरै।
यहाँबाट कति कति लाग्छ?
यहीँ जाउँ, यहाँ त नजिक, यो त नजिक छ।
ए गाईलेक, गाईलेक भने कति यहीँबाट?
उता
तपाईँको यहाँबाट साइकलमा एक घन्टाभन्दा बढी नै लाग्ला।
होइन, यो नेपालगञ्जभन्दा यहाँ धेरै दिनुभयो त। नेपालगञ्जमा त थोरै दिनु हो त।
यो सानो चाख्नु न।
ल नै भयो ल, अस्ति एकचोटि चाखेको। अब हामी यो निबुवाटारबाट गाईलेकको लागि तयारी छौँ र अब गाईलेकतिरको प्रस्थान हुँदैछ। अब हामी यहाँ नेपालगञ्जबाट लगभग लगभग 18 किलोमिटर अगाडि आइसक्यौँ र 18 किलोमिटरबाट हामी अब यो बगौडा हाइवेलाई छोडेर लेफ्टतिर लाग्दैछौँ। आज मौसम एकदम रमाइलो छ, हल्का पानी पनि पऱ्यो अघि। टाढा जानुभयो भने फर्किहाल्नु भयो तपाईँहरू।
हामी यसबाट गर्थ्यौँ दाइ, यहीँबाट सिधै सिधै गर्थ्यौँ।
के त नदेख्ने, आफ्नो त नजिक छु कि आइहाल्छ।
ए दाइले होला के, दाइले उनीहरूको दाइ भनेको आमा।
ए
पानी परेपछि त चढ्न सकिँदैन।
125मा हिँडेका थियौँ र अहिले 142 मिटर माथि पुगेका छौँ। 143 मिटर भयो, 143 मिटर माथि पुग्यौँ। यहाँ चाहिँ गौतम सरलाई स्याहाँ स्याहाँ हुन थालिसकेको छ। के हो के भयो सर?
त्यो उकालोले मार्यो।
उकालोले माऱ्यो। यो त हल्का उकालो होला नि त, अझै माथि त हामी त लगभग लगभग 500 मिटर माथि पुग्नु छ हामीलाई त। अहिले भर्खर हामी 143 मिटर पुगिरहेछौँ। यो रमाइलो भनेपछि त अरूलाई सुनाएर थाहा हुँदैन, यहाँ आएर चलायो भने अनि रमाइलोको मजा आउँछ। ल चल्यो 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 हल्का
एक नम्बर जाँदै जाने,
हो। एक नम्बर कि 10 नम्बर?
10 नम्बर हो कि एक नम्बर हो के हो?
बाटोमा आएर गयो भने चाहिँ ए भयो जाउँ जाउँ भने मलाई बहुत रिस उठ्छ त्यो। म आफ्नो एउटा जोस चाहिँ आइन्छ।
अस्ति म पनि त्यस्तै, त्यो मान्छेले झुट बोलिदियो, झुटो बोल्यो कि साँच्चै बोल्यो, अब 4-5 घन्टा लाग्छ यहाँबाट त्यहाँ पुग्न भनिदियो, मेरो हावा फुस्कियो।
यो खोलाको पानी के खतरा छ त हौ यहाँ त। झरना हो यो झरना।
मेन झर्ना
कस्तो मजाको पानी नुहाउने जस्तो छ यार।
यो खोलाको नाम के रहेछ? नाम सोध्नु पर्ने।
डाँडा यता छ।
कता?
डाँडाको पानी त्यही बाटो हो क्या दाइ?
कञ्चन पानी देखिरहेको छ, एकदम सफा पानी छ। बर्सात भए पनि पानी चाहिँ एकदम सफा छ है।
ए बाटो रहेछ दाइ,
त्यो बाटो पनि भेटिन्छ होला जान्छ होला। यो अलिक सर्टकट बनाए जस्तो लाग्यो। गरिरहेको
त्यही मेरो पनि हो क्या त्यो माटो लगाएर।
अहिले सास फुल्न पाइयो मेरो।
हजुरको साइकल राम्रो छैन दाइ, ल्याउनुहोस् यो साइकल समात्नुहोस् मेरो।
म यो उकालो चढ्नै सक्दैन यार।
सबको त्यही त हो दाइ, हाम्रै सासुलाई छ। तर मुटु बहुत राम्रो हुन्छ नि, कोलेस्ट्रोलहरू कम।
ल अहिले हामी यो गाईलेक जाने क्रममा बाटोमा छौँ र हामीलाई अलिक कन्फ्युज भयो यहाँ बाटो कतातिर छ। यहाँ तिनवटा बाटो छ, एउटा यता खोलाको किनारे किनारे गइरहेको छ भने एउटा खोलादेखि अलिक पारिबाट गइरहेको छ। हामीलाई यो कन्फ्युज भएको हुनाले हामी अब एकचोटि हाम्रो यो नेटवर्क पनि छैन, हामी एकपटक अब यसो न यसलाई हामीले ड्रोनबाट हेर्ने विचार गर्दैछौँ होइन। यो राप्तीको नजिक, राप्ती साइडतिर देखिरहेको छ यो हो। यो माथि हावाको सिग्नल अलिक बढी रहेछ। यो पहाड होइन भनेपछि यतातिर, यो यतातिर देखियो त्यो चाहिँ
उत्तरी दिएको यो
यो साइड हो। यो एरोले देखायो नि, यो साइड यो देखिरहेको छ नि सुमको, त्यही नै हो। यो चाहिँ टाढा हो होइन, तर हामी जाने अलि यतातिर हो कि जस्तो लाग्यो। यो हो,
ठिक छ जस्तो।
यो यतातिर छ बाटो चाहिँ, अरे पहाड चाहिँ। हाम्रो फोटो त आउनु पऱ्यो नि त, हाम्रो फोटोहरू आउनु पऱ्यो नि त यहाँ। ल बाटो इन्ड,
त्यो चिप्लो हुन्छ त यो त पत्थर, त्यहाँ तल गएर नि त झर्नातिर पुगेछ।
नो वे।
नो
खाने चुना बालुवा त जम्दैन, चुना हो जम्ने। भाइहरू कहाँ जाने, कता जाने हो? सुन न, त्यो हामी पनि त्यो माथि पहाडमा जानु खोजेको के, टपमा, टुप्पोमा। कहाँबाट जाने होला? बाटो यही हो, माथि टुप्पोमा पुग्छ हो। के गर्नु जानु लागेको? पानी टिप्न?
दाउरा।
ए ल हामी पनि आउँछौँ है त्यतैतिर।
सेल्फी मार्ने है।
5को 50। ओ ल, कहाँसम्म बोक्ने भन्ने कुरा हो नि त यो। अब उतैबाट जाम्ला भनेर ल्याएको, उतैबाट जाने ठाउँ छ नि, बोल्दैन, नबोलेपछि सँगै लाग्छ मलाई।
छ। दाइले जानेछन् थारू भएको छ।
यो ठाउँ चोट लाग्यो यार।
यता माथि हो अनि
270।
त्यतिको काट्नु पर्ने।
ओ पानी कहाँ पाउँछ, हामी पनि एकदम मजासँग यो फतेहपुरको भ्यू देखिरहेको छ र सेतो सेतो यो राप्ती नदी पनि क्लियर देखिरहेको छ। आज नेपालतिर पानी परिरहेको जस्तो देखिन्छ हेर्दाखेरि, अब के छ उतातिर थाहा छैन, तर यहाँ चाहिँ हावा चलिरहेको छ मस्तको, एकदम सरसर सरसर आनन्द लागिरहेको छ।
लेकबाट हेर्दा कस्तो राम्रो देखिन्छ तराई।
अब यहाँ चाहिँ बसौँ बसौँ लागिरहेको छ, तर पनि के गर्ने, हाम्रो यात्रा अझै बाँकी छ, हामी हिँड्नै पर्छ, यात्रा पुरा गर्नुपर्ने छ।
ओहो, यहाँसम्म आइयो।
माथि नै बोक्नुपर्छ, माथि। अब यो त गहिरो छ, गहिरो छ, यो त गाह्रो होला यहाँनिर, अझै गहिरो छैन एकदम। यो हामी अग्लो ठाउँमा छौँ, काई लेकको सबभन्दा माथि टप हो। पानीले पेलिरहेको छ। दुईजना साथीहरू अलि माथि जानुभएको थियो, आइपुग्नु भएन। पानी परेर बसियो, अब पानी कम भएको छ। अब हामी यतातिर के ठाउँ रे यो, चचावा चाचा खर्कतिर जाँदैछ, चाचा फर्कातिर जाँदैछौँ।
चाचा फर्का।
अब यो बाटो चाहिँ यो एकदम भर्खर पानी परेको छ, कति ठाउँमा लडिने हो एकदम।
फर्का भएर जाने हो, पुग्ने कहाँ हो?
चाचा फर्क भएर हामी नेपालगञ्ज जाने भनेको, अब चाचा फर्क गएपछि थाहा हुन्छ त्यहाँबाट कताबाट जाने हो भन्ने कुरो। अब हामी उठ्छौँ।